यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै दुखद खबर। एकाएक बस भिरबाट खस्दा 16 जनाको घटना स्थलमै मृत्यु, मृतकको संख्या अझै बढ्ने आशंका। एकपछि अर्को गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणा। काङ्ग्रेसलाई जिताउन आयोगले मतपत्र हरियो बनाउन लागेको ओलीको आरोप। स्थानीय तहमा नेकपा एमालेको जित पक्का हुने ओलीको दावी। के गर्ला अब एमाले स्थानीय तहको निर्वाचनमा? चुनावी गठबन्धनमा जाने कि नजाने काङ्ग्रेसले निर्णय छिटो गर्नुपर्छ, डा वंशवीर मिश्र। काङ्ग्रेसको निर्वाचन केन्द्रित अभियान 19 फागुनदेखि सुरु हुँदै नेपालको राजनीतिमा गठबन्धन संस्कृति। माधव कुमार नेपालको आग्रहपछि गले झलनाथ खनाल। एमसीसीबारे कुतर्क गरेर फाइदा नहुने निष्कर्ष। बाबुराम भट्टराईले गरे माधव कुमार नेपाललाई प्रश्न, एमसीसी राष्ट्रिय हित विपरीत भई पास गर्न मिल्छ? गठबन्धनबाट आजित हुँदै प्रधानमन्त्री देउबा। स्थानीय तहको निर्वाचनमा गठबन्धनसँगै जान सक्ने सङ्केत न्यून। पार्टी जोगाउन एमसीसी समर्थन गरेको भनेपछि माधव कुमार नेपाललाई भयो धौधौ। अमेरिका पठाइयो एमसीसी सम्झौता अनुमोदन भएको पत्र। वासिङटन सिटी निकै खुसी। कस्तो नियम होला नेपालमा? कहिलेबाट हुँदैछ त एमसीसी कार्यान्वयन? सम्पूर्ण जानकारी। र सत्ता गठबन्धन चुनावकै कारण भत्किने खटरा। अब सत्ता गठबन्धन लामो समय टिक्न नसक्ने काङ्ग्रेसका नेताहरूको भनाई। काङ्ग्रेसको बोलीप्रति प्रचण्ड भई आक्रोश। सत्ता गठबन्धनमा चुनावी तालमेलको सम्भावना कति छ त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनमा तपाईँको अमूल्य भोट कुन पार्टीलाई जाँदैछ? नेकपा एमालेलाई, नेकपा माओवादीलाई, नेपाली काङ्ग्रेसलाई या त माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीलाई? तपाईँले भोट दिने पार्टीको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यस पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच विवाद सुरु भएको छ। बुधबारबाट सुरु भएको पार्टीको तेस्रो केन्द्रीय कमिटी बैठकमा नेता खनालले अमेरिकी सहयोग अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई हेर्ने विषयमा दुई नेताहरूबीच विवाद चुलिएको हो। बुधबारको बैठकमा सम्मानित नेता झलनाथ खनालप्रति लक्षित गर्दै माधव कुमार नेपालले पार्टी भर्खरै निर्माण भएको र आउने निर्वाचनमा ठूलो चुनौतीको सामना गर्नुपर्ने अवस्था आउने भएकाले सबै खालका विवादलाई अहिले नै बहसमा ल्याउन जरुरी नभएको बताएका छन्। उनले एमसीसीबारे बहस विवाद गर्नुको कुनै औचित्य नभएको बताउँदै सबै नेताहरूलाई एमसीसीमा विवाद नगर्न आग्रह गरेका छन्। कमरेडहरूलाई म अनुरोध गर्दछु, पार्टीको हित र निर्णय विपरीत उभिने काम नगरौँ, यसले हामीलाई अराजकतातर्फ लैजान्छ, अध्यक्ष नेपालको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले बताएका छन्। अध्यक्ष नेपालले एमसीसी अनुमोदन हुँदा मात्रै पार्टीको अस्तित्व कायम रहेको र त्यसपछि गठबन्धन बलियो बन्ने दिशामा उन्मुख भएको बताएका थिए। तर सम्मानित नेता झलनाथ खनालले भने एमसीसीकै कारण नेपाली समाज विभाजित भएको र पार्टीभित्र पनि ठूलो समस्या रहेकाले यसको निरूपण गर्न तलसम्म बहस छलफलका लागि लैजानुपर्ने अडान राखेका छन्। त्यस क्रममा जगन्नाथ खतिवडा लगायतका केही नेताहरूले माधव नेपालको राजनीति प्रतिवेदनलाई सहयोग पुग्ने गरी पूरक प्रतिवेदन पनि पेश गर्न लगाएका थिए। पूरक प्रतिवेदन ल्याइँदा पार्टीलाई असर गर्ने भएकाले नेपालकै प्रतिवेदनलाई सच्याएर जाने सहमति गरिएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति जनलहर सिर्जना भएकाले स्थानीय तहको निर्वाचनमा जित हासिल गर्ने दावी गरेका छन्। एमाले जिल्ला कमिटी मोरङद्वारा मोरङको रङ्गेलीमा आयोजित तराई मधेस विरोध जनसभालाई सम्बोधन गर्दै उनले समृद्धको यात्रामा कतै पनि नअल्मलिकन देशव्यापी रूपमा लाग्ने विश्वास दिलाएका छन्। अध्यक्ष ओलीले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने भन्दै नागरिकताको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले भित्रको घुसपैठले पार्टी सरकार विस्थापित भएको बताउँदै अध्यक्ष ओलीले पार्टीमा गलत काम गर्नेहरू चिनिएकाले उनीहरूलाई जनताले ठेगान लगाउने ठोकुवा गरेका छन्। उनले आफ्नो पार्टी जनताका माझमा निकै बलियो भएको तर्क गर्दै विगतमा नेकपा एमाले सही नीतिका कारण नेपालको भूमि फिर्ता ल्याएको दावी गरेका छन्। आफ्नो नेतृत्वमा बनेका सरकारले रक्सौल काठमाडौँ रेल सेवा सुरु मार्ग, काठमाडौँमा सुक्खा बन्दरगाह जस्ता राष्ट्रिय गौरवको योजना ल्याएको बताउँदै अध्यक्ष ओलीले कोभिड-19 को महामारीबाट नागरिकको जीवन सुरक्षा गर्न हरसम्भव प्रयास गरेको बताएका छन्। सरकारले एकै दिन 396 अस्पताल र 265वटा सडक शिलान्यास गरेको स्मरण गर्दै उनले जनताका हितका निम्ति आएका यस्ता योजनालाई सरकारले काट्न नहुने धारणा राखेका छन्। सदरमुकाम जोड्ने बुटवल, डडेल ओर, गोरुसिंहे, नेपालगञ्ज र धनगढीमा 4 देखि 6 लेनको बाटो बनाएको भन्दै जनतालाई अनुभूति गराउने किसिमको विकास गरेको दावी गरेका छन्। नेकपा एमालेको सरकारले ज्येष्ठ नागरिक, अपाङ्गता भएका र एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिएर सामाजिक न्याय गरेको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष ओलीले हाम्रो पार्टी जनताको चाहना एवं भावना अनुसार काम गरेको उल्लेख गरेका छन्। सो अवसरमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित रङ्गेली नगरपालिका प्रमुख दिपिल अग्रवाल बगडिया, उपप्रमुख केशव कुमारी खनाल, वडा नम्बर 7 वडा अध्यक्ष रामचन्द्र मण्डल, वडा नम्बर 5 का वडा अध्यक्ष महानन्द मण्डल र वडा नम्बर 1 का वडा अध्यक्ष महेश खनाल सहितका सयौं कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। दर्शकबिन आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। सङ्खुवा सभाको मादीबाट झापाको दमक जाँदै गरेको यात्रुवाहक बस मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्तीमा भएको दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 16 पुगेको छ। घटनास्थलमा रहेका मादी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष धननारायण तामाङले 16 जनाको शव निकालिएको जानकारी दिएका छन्। मृतकहरूको पहिचान भइसकेको छैन। बिहिबार बिहान भएको दुर्घटनामा 5 जनाको जीवित उद्धार गरिएको स्थानीय डम्बरबहादुर बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार सुभाष गोले, युका पोखरेल, तुलसा कडुवाल, बलबहादुर कार्की र अम्बिका कार्कीलाई जीवित उद्धार गरिएको छ। स्थानीयका अनुसार बसमा करिब 19 देखि 21 जना यात्रु या 25 सम्म यात्रु रहेका थिए। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी नोरहरि खतिवड़ाले अहिले पनि उद्धार कार्य जारी रहेको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ भने मङ्सिरमा प्रादेशिक र सङ्घीय चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता छ। स्थानीय तह निर्वाचनलाई केन्द्रित गर्दै सरकारको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसले चुनावी अभियानको घोषणा गरेको छ भने सबैभन्दा ठूलो दल नेकपा एमाले पनि चुनावी अभियानलाई तीव्रता दिएको छ। तर सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी भने चुनावी अभियान भन्दा पनि वर्तमान गठबन्धनलाई तिनै तहको चुनावसम्म लैजाने भन्दै गठबन्धनमा जोड दिँदै आइरहेका छन्, जुन विषयमा काङ्ग्रेसभित्र एकमत छैन। अमेरिकी सहयोग परियोजना एमसीसीलाई दिएर सत्ता गठबन्धनभित्र अविश्वासको वातावरण सिर्जना भएको थियो। चुनावी तालमेललाई लिएर सत्ताधारी दलबीच भिन्न भिन्नै अभिव्यक्ति आउन थालेपछि गठबन्धनको भविष्य नै अनेल हुन थालेको छ। गठबन्धनको पक्षमा विशेष गरी एकीकृत समाजवादी रहेको छ। पार्टी विभाजन गरेर नयाँ दल बनाउँदा उसको देशव्यापी सङ्गठन निर्माण भएको छैन भने गठबन्धन नगर्ने हो भने आगामी स्थानीय तह निर्वाचनमा आफूसँग भएका नेता कार्यकर्ता पनि नेकपा एमालेतर्फ जाने भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावमा गठबन्धन हुनुपर्ने बताउँदै आएका छन्। उनले बुधबार पार्टी केन्द्रीय कमिटी बैठकमा केन्द्रित नेताहरूलाई स्थानीय तहको निर्वाचनमा मिलेर जाने सहमति भइसकेको बताएका थिए। सोही समयमा सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले पार्टी कार्यालयमा स्थानीय तह निर्वाचन लक्षित एक महिने अभियानबारे जानकारी दिन पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन गरेर जानेबारे निर्णय भइ नसकेको बताएका थिए। नेपालको भनाइ थियो, हामीले चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हाम्रो सहमति रहेको छ। निर्वाचनमा पनि हामी मिलेर जान्छौँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ मिलेर जाने, त्यसका निम्ति हामीसँग भएको शक्तिको हेक्का पनि हामीलाई हुनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको शक्ति कति छन् त्यसको पनि जानकारी हुनु पर्यो। काङ्ग्रेसले भने आगामी चुनावमा गठबन्धन गर्ने बारे कुनै सहमति नभएको बताएको छ। गठबन्धन गर्ने बारे अहिले कुनै सहमति नभएको भन्दै काङ्ग्रेसले पार्टीको ग्राउन्ड बुझेपछि मात्रै गठबन्धन गर्ने वा नगर्ने भन्ने बारे केन्द्रीय कार्य समितिमा छलफल गरेर निर्णयमा पुग्ने काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले बताएका हुन्।